सफा गर्नको निम्ति चाहिँ हामी लगभग 10, 15, 20 जना जति चाहिँ जम्मा भएको छौँ। गाउँको मान्छे अझै धेरै आइपुग्नु भएको छैन। त्यो बिच बाटोमा चाहिँ गुफा छ, म त्यो गुफामा चाहिँ जाँदैछु है गाइस। गुफामा गोरेटो बाटो खोज्ने सिलसिलामा चाहिँ यो हामी आधी बाटो आइपुगेका छौँ। आधी बाटोमा चाहिँ यो गुफा पनि छ है, हाम्रो स्कुल जाने बाटो बिचमा चाहिँ गुफा पनि छ। बाटो सफा गर्दैछौँ है गाइस। हामी ठ्याक्कै आधी बाटो आइपुगेका छौँ। बाटो सफा गर्दै हामी धेरै छौँ आज चाहिँ, हामी चाहिँ धेरै सङ्ख्यामा छौँ आज चाहिँ बाटो खोज्ने क्रम। तपाईँहरूलाई मेरो ड्रिम भ्लग च्यानलमा स्वागत गर्न चाहन्छु सबैभन्दा पहिले चाहिँ। अनि भिडियोलाई मन पराउनु भयो भने चाहिँ लाइक सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनु होला। आज चाहिँ हामी आएको छौँ यो हामी गोरेटो बाटो खोज्नको लागि चाहिँ हामी जम्मा भएर यो गाउँको मान्छे चाहिँ जम्मा भएर हामी आएको छौँ। म देखाउन चाहन्छु यो गाउँलाई। गाउँको मान्छेहरू चाहिँ हामी जम्मा भएर यो गोरेटो बाटो खोज्न भनेर आज चाहिँ सबैजना भेला भएर सबै साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि यो हाम्रो गोरेटो बाटो हो, यो चाहिँ हाम्रो गोरेटो बाटो हो यो। अनि हामी यो गोरेटो बाटोलाई सरसफाइ गर्नेछौँ आज। हामी यो गोरेटो बाटो चाहिँ हामी यहाँ यो हाम्रो जुन यो गोरेटो बाटो यो हो बाटो, यो गोरेटो बाटो हामी यो सरसफाइ गर्नेछौँ। लगभग हामीले सरसफाइ गरेको पनि वर्ष पुग्न आँट्यो होला, एक वर्ष जति पुग्न आँट्यो होला। अनि यो गोरेटो बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो हो। यो हाम्रो गाउँ जाने बाटो हो, यो हाम्रो गाउँ हो। हामी यो गोरेटो बाटोलाई सरसफाइ गरेर चाहिँ हाम्रो गाउँमा लाने हो। अनि यो गोरेटो बाटो चाहिँ हाम्रो गाउँको विद्यार्थीहरू भाइ बहिनीहरू स्कुल जाने बाटो हो। मेन बाटो चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ स्कुल जाने बाटो हो। अनि त्यही भएको कारणले चाहिँ हामी स्कुल जाने बाटो भएर चाहिँ हामी यो गोरेटो बाटोलाई आज हामी सरसफाइ गर्नेछौँ। सफा गर्नुको निम्ति चाहिँ हामी लगभग 10, 15, 20 जना जति चाहिँ जम्मा भएको छौँ। गाउँको मान्छे अझै धेरै आइपुग्नु भएको छैन, पछाडि आउँदै हुनुहुन्छ। कोही गाउँको बाजे बोजू दाजु बहिनीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि आउने जति चाहिँ हामी यो डाँडामा भेला भइसकेका छौँ। अनि यो हाम्रो बाटो चाहिँ लगभग यहाँदेखि हिँड्दै जाँदाखेरि चाहिँ लगभग आधी घन्टादेखि 45 मिनट, लगभग 45 मिनट जति लाग्छ होला। ल हल्लियो हल्लियो। ल ल ल ल ल। यहाँ चाहिँ रोड आइपुगेको छ। यहाँसम्म चाहिँ हामी चाहिँ यहाँदेखि गोरेटो बाटो खोज्नुको लागि चाहिँ हामी सुरु गर्नेछौँ। यहाँ हामी सुरु भइसकेको छ है, यहाँ ढुङ्गा पल्टाउँदैछौँ। ल ल ल ल। यसरी चाहिँ हामी आज चाहिँ यो गोरेटो बाटोलाई हामी श्रम गरेर हामी यो गोरेटो बाटोलाई सरसफाइ गर्दैछौँ। यसरी सबै मिलेर गाउँको मान्छेहरू चाहिँ मिलेर हामी गाउँको विकास गर्न सकियो भने चाहिँ विकास चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अनि हामी यो बाटोलाई चाहिँ, यो गोरेटो बाटोलाई चाहिँ हामी सबै मिलेर यसरी सरसफाइ गर्दैछौँ है गाइस। तपाईँहरूतिर चाहिँ गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न? लगभग हामी चाहिँ दसैँ तिहार छेउछेउ सदा चाहिँ गर्ने हो, तर यसपालि चाहिँ विद्यार्थी हिँड्ने बाटो भएर यो अलिकति यो झारपातले चाहिँ बाटो छोपेको कारणले चाहिँ हामी अलिक 2-3 महिना नै, 2 महिना अगाडि नै हामी यो बाटोलाई चाहिँ सरसफाइ गर्दैछौँ है त गाइस। अहिले चाहिँ बाटो खन्दै हामी गोरेटो बाटोलाई सरसफाइ गर्दै हामी चाहिँ आधी बाटो आइपुगेको छौँ है गाइस। अहिले चाहिँ म यहाँ गुफा, हाम्रो यहाँनिर बाटो बिच बाटोमा चाहिँ गुफा छ, म त्यो गुफामा चाहिँ जाँदैछु है गाइस। गुफामा है गाइस, यो हाम्रो बाटो, यो बाटो खोज्ने, यो हाम्रो गोरेटो बाटो खोज्ने सिलसिलामा चाहिँ यो हामी आधी बाटो आइपुगेका छौँ। आधी बाटोमा चाहिँ यो गुफा पनि छ है, हाम्रो स्कुल जाने बाटो बिचमा चाहिँ गुफा पनि छ। यहाँदेखि भित्रभित्र गुफाहरू छ। यो गुफा चाहिँ भित्र, यो भित्र जाने बाटो पनि छ, यो यहाँदेखि भित्र पछि जाने बाटो पनि छ।
तर त्यो भित्र बाटोमा चाहिँ यो भित्र योभन्दा अगाडि चाहिँ जान सक्दिनँ। पहिला पहिला चाहिँ हामी सानो हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ यो गुफामा छिरिन्थ्यो, धेरै भएर योभन्दा भित्र पनि छिरिन्थ्यो। यहाँदेखि भित्र जाने बाटो छ, तर म चाहिँ अहिले चाहिँ यहाँदेखि भित्र चाहिँ जान सकिनँ, म चाहिँ डर लागेर यहाँदेखि जान चाहिँ सक्दिनँ। यहाँभित्र छ, टर्च हुँदा चाहिँ छिर्न सकिन्छ होला यहाँदेखि भित्र, तर अहिले चाहिँ म यहाँदेखि भित्र चाहिँ जान सक्दिनँ। यहीँ मात्रै देखाउने प्रयास चाहिँ गर्छु है गाइस, हेरिदिनु होला। अनि यो बाटो खोज्ने सिलसिलामा चाहिँ हामी आएर यो बिच बाटोमा गुफा भएको कारण चाहिँ यो तपाईँहरूलाई पनि देखाइदिउँ भन्ने विचार आएर चाहिँ यो गुफा तपाईँहरूलाई देखाइदिएको त गाइस। भिडियोलाई लाइक सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला साथै, अनि सेयर पनि गरिदिनु होला त गाइस। यहाँ आन्टीहरू पनि गुफा हेर्नुको लागि चाहिँ आउनुभएको छ। भित्र यो भित्र तल उहाँ भित्रदेखि चाहिँ तल भित्र जाने बाटो छ अरे। अन्त गाइस हामी चाहिँ बाटो खोज्ने सिलसिलामा चाहिँ यो गुफा, यो बाटो मासतिर, बाटोको ठ्याक्कै मासतिर चाहिँ गुफा छ। त्यो गुफा चाहिँ देखाएँ है। यहाँ हामी चाहिँ सबै साथीहरू चाहिँ आधी बिचमा हामी काम गर्दै यो बाटोलाई सरसफाइ गर्दै सबै चाहिँ यहाँ आधी बाटोमा आइपुगेका छौँ। अनि गाउँको साथीहरू सबै अनि दाजुभाइ, आफूभन्दा माथिल्लो स्तर तल्लो भाइ बहिनीहरू सबै मिलेर चाहिँ हामी यो बाटोलाई अघि त्यो झारपातले छोपेको बाटोलाई चाहिँ हामी यस्तो राम्रो बनाएर ल्याउँदैछौँ है त गाइस। हामी आधी बाटो आइपुगेका छौँ। यसरी गाउँको सबै समाज अनि यो गाउँको स्थानीयहरू मिलेर चाहिँ यसरी आफ्नो गाउँलाई विकास गर्ने हो भने त आफ्नो गाउँलाई विकास हुने हो जस्तो चाहिँ लाग्छ, जबसम्म लाग्छ होइन। त्यही भएको कारण चाहिँ हामी चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ आज बाटो सोरसफाइ गर्दैछौँ है त गाइस। हामी ठ्याक्कै आधी बाटो आइपुगेका छौँ। बाटो सोरसार गर्दै हामी धेरै छौँ आज चाहिँ। हामी चाहिँ धेरै सङ्ख्यामा छौँ आज चाहिँ बाटो खोज्ने क्रममा छौँ। भिडियोलाई लाइक सब्सक्राइब गरेर साथै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हामी यहाँसम्म आइपुगेका छौँ बाटोलाई सरसफाइ गर्दै। हामी यो बाटोलाई निरन्तर रूपमा हामी अगाडि बढाउँदै हामी आजै गाउँमा पुर्याउनेछौँ है त गाइस। अहिले चाहिँ हामी विश्राममा छौँ है, आधी बाटो आइपुगेर विश्राम गरेको छौँ है।
राम्रै छ कि अङ्ग आम्फु बेङ्ना
सबैजना चाहिँ एकदमै गर्मी भएको छ, अनि गर्मीमा चाहिँ पसिन पसिन भएर चाहिँ हामी विश्राम गर्दैछौँ यहाँ रुखको फेदीमा, रुखले छोपेको ठाउँमा।
मेला भगिरहेको थियो हाम्रा प्रक थौमाङ्ग केमसँग के आम्फुवा होइन हौ अझैहरू मेट्टु धेरै जोगल बेकार हाम्रा भक्से खङ्ग भएको वाय अङ्ग।
हामी निरन्तर लानेछौँ यो बाटोलाई, आजै पुर्याउने हो, गाउँ छिराउने हो यो बाटो आज। यहाँ दुईवटा बाटो छुट्छ, यहाँ चाहिँ यहाँ तल जाने बाटो, अब यहाँ यता दुईवटा बाटो छ। अनि अब आधीले चाहिँ तल खन्दै जाने अनि आधीले चाहिँ उता खन्दै जाने भनेर हामी यहाँ डाँडामा सल्लाह गर्दैछौँ। अनि अब सुरुदेखि जसले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भिडियोहरू ल्याउने कोसिस गर्दछु। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाका साथ चाहिँ फेरि तपाईँहरूसँग बिदा माग्न चाहन्छु।